चुच्चे नक्सा बालेनले निकालेर निकालिन्न, बालेनहरू निकालिन सक्छन् तर चुच्चे नक्सा निकाल्न दिइन्न।
मैले भने नेपालको भुइँ नदेख्ने अर्थविद त्यो अर्थविद हुन सक्दैन।
65 करोड 54 लाख गोर्खा मिडिया नेटवर्क प्रणालीबाट अपचलन गर्ने रवि लामिछानेजीलाई भेटियो भने पनि थुन्नुहोस् भन्न सक्नुहुन्छ। अहिले पनि सुदन गुरुङजीको छानबिन आयोगले चाहिँ दिएको प्रतिवेदन सार्वजनिक गरिएको छैन। त्यो प्रतिवेदन के लेखेको छ?
बदला लिने उद्देश्यले छानबिन गरिन्छ भने त्यसको हिसाब किताब हामी पनि राख्छौँ। नेपालको चुच्चे नक्साको प्रचार नहोस् भन्ने गलत मनसाय सरकारको रहेको देखियो। तपाईँको घर भाडामा लाग्दैन, अब लिफ्ट राख्नै पर्ने, तपाईँ सक्नुहुन्छ?
एक पैसाको नक्साबाट हटाउने भन्ने जुन कुरा आएछ, यो विषयमा म चाहिँ के भन्न चाहन्छु भने यो अहिले बोल्दा धेरै चाँडो हुँदैन र भन्न खोज्छु।
तपाईँले 1 रुपियाँको सिक्कामा चुच्चे नक्सा हटाउने मन्त्री परिषद निर्णयसम्म आइपुग्दाखेरि उहाँले जानी बुझेरै उहाँले बोल्नुभएको थियो संसदबाट। होल्डिङ सेन्टरको नाममा हिरासतमा खाना नदिएर राख्नुभयो। अख्तियार प्रमुखलाई बोलाएर 9-9 घन्टा प्रधानमन्त्री कार्यालयमा उहाँले हुर्मत लिनुभयो। उहाँहरू सायद ठमेलका गल्लीहरूमा गाँजा खाँदै हुनुहुन्थ्यो होला, डिजे बजाउँदै हुनुहुन्थ्यो होला।
आफू नापिन तयार छौँ। त्यसो भएको हुनाले व्यक्तिलाई टार्गेट गरेर कोही एकजनालाई फसाइदिउँ भनेर जसरी हाम्रो उपाध्यक्षमाथि, हाम्रो अध्यक्षमाथि जुन खालको चाहिँ उहाँहरूको रवैया रह्यो, यो नितान्त नाजायज थियो। र त्यसो भएको हुनाले हामी के चाहन्छौँ भने कानुनको दायराभित्र रहेर र कानुनभित्र रहेर र कानुनबाटै निर्देशित भएर र हामी सबैलाई छानबिन गर्नुहोस्, यसमा हाम्रो कुनै आपत्ति हुने छैन। तर कसैलाई बदला लिने उद्देश्यले छानबिन गरिन्छ भने त्यसको हिसाब किताब हामी पनि राख्छौँ। त्यसो भएको कारणले म सरकारलाई एकदमै स्मुथली चल्नुहोस्, अगाडि बढ्नुहोस्, बढाउनुहोस्। र अहिले पछिल्लो हामीले सुनिरहेका छौँ उहाँहरूभित्रै अब सरकार गठन भएको भर्खर भर्खर 3 महिना बितेको छ। अब सरकारमा को मन्त्री फेर्ने नफेर्ने गडबडी एकदमै चाहिँ उहाँहरूभित्र चाहिँ आन्तरिक पार्टी जीवनमा अत्यन्त असमञ्जसताको स्थिति पैदा हुँदै गइरहेको खालको स्थिति हामीले पनि सुनिरहेका छौँ। त्यस्तो नहोस्, चलाउनुहोस्, राम्रोसँग चलाउनुहोस्, हाम्रो भनाइ यति हो। त्यसो भएको हुनाले चलाउनुहुन्न, राम्रो गर्नुहुन्न भने विकल्प त छँदैछ। त्यसो भएको कारणले हामी चाहिँ अत्यन्त सकारात्मक ढङ्गले हेर्न चाहन्छौँ र नेपाली जनतालाई पनि एकदमै आफूले जसरी मतदान गरेको थियो हिजो र हिजोको निर्वाचनमा जुन मतदान गरेको थियो र त्यसलाई एकदमै आफूले नजिकबाट निहालेर हेर्न म जनतालाई पनि आह्वान गर्न चाहन्छु। जनताले त्यत्तिकै आँखा चिम्लेर बस्न मिल्दैन, किनभने जसरी नेपाली जनताले मतदान गरिएको थियो र एक हिसाबले स्थापित राजनीतिक दलहरूलाई विस्थापन गर्नको लागि उनीहरूबाट केही भएन केही गरिएन भन्ने जस्ता झुट प्रचारहरू गरेर विगतमा गरेका कामहरूको चाहिँ नजरअन्दाज गर्दै जसरी चाहिँ एउटा मत चाहिँ एउटा पार्टीलाई खसाल्ने खालको स्थिति नेपाली जनताले पनि गरे र हिजो गरेका विकास निर्माणका, पूर्वाधारका, बाटोघाटोका, खाने पानीका धेरै चिजहरू, ती सबै चिजहरूलाई चाहिँ नजरअन्दाज गरेर आँखा चिम्लेर वास्तवमा केही पनि भएको छैन भन्ने जस्ता कुरा गरेर अनि त्यस पछाडि सीमित अमुक केही व्यक्तिहरूका भ्रष्टाचारका कुराहरूलाई देखाएर र हामीले फेरि पनि दोहोऱ्याउँछौँ, ती भ्रष्टाचारका केही कुराहरू छन् भने हामी पनि कोही नेता वा कार्यकर्ता कोही भ्रष्टाचारी छन् हाम्रो पार्टीका भने हामी पनि बोक्न तयार छैनौँ। छिटोभन्दा छिटो छानबिन गरेर कारबाही गरोस् भन्न चाहन्छौँ। त्यसो भएको कारणले त्यसलाई देखाएर केही मान्छेहरूलाई नचाहिँदा आरोप लगाएर त्यो आरोपको भरमा यो भ्रष्टाचारी छ र पार्टी नै त्यस्तो हो भनेर जसरी तपाईँको चाहिँ पार्टीलाई विस्थापन गर्ने खालको कुरा गर्यो र म नेपाली जनतालाई आह्वान गर्न चाहन्छु कि छिटोभन्दा छिटो आँखा चिम्लिने होइन, आँखा हेर्ने र हिजो के भएको थियो, अहिले के हुँदैछ, अहिलेको सरकारले के गर्दैछन्, एकदमै साक्षी भावका साथ हेरेर मात्रै आफ्नो चाहिँ डिसिजनहरू गर्न, भविष्यका निर्णयहरू गर्न आह्वान गर्न चाहन्छु। धन्यवाद।
यो माने पूर्व मान्यज्यू, यो अहिले चुच्चे नक्सामा चाहिँ 2 रुपियाँको सिक्कामा चाहिँ अहिले चुच्चे नक्सा हटाएको भन्ने कुराहरू छ, यसमा यहाँको प्रतिक्रिया के हो?
अब त्यो त एकदमै सरासर गलत कुरा भयो। एकदम हामी त्यसको भर्त्सना गर्न चाहन्छौँ कि 1 रुपियाँको नोट त्यो चाहिँ एकदमै तल्लो वर्गमा सर्वसाधारणमा जाने नोट हो। त्यसो भएको हुनाले नेपाली जनतालाई, आम नेपाली जनताको बिचमा नेपालको चुच्चे नक्साको प्रचार नहोस् भन्ने गलत मनसाय सरकारको रहेको देखियो र जनताले पनि आफ्नो नक्सा, आफ्नो देशको रक्षा, आफ्नो देश कस्तो छ भन्ने नहेरोस्, किनभने अरू कुनै पनि चिजभन्दा खल्तीमा नोट चाहिँ हुन्छ, नोट हुन्छ। त्यसमाले त्यो नोटमा पनि त्यो नक्सा हटाइदिन पाएदेखि नेपालको राष्ट्रियता, नेपालको भूगोल यसको बारेमा जनताले थाहा नहोस् भन्ने खालको जुन मनसाय सरकारको रहेको देखियो। त्यसैले सरकारका कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यूले पार्लियामेन्टमा बोल्नु कि हामीले पनि अरू देशको चाहिँ सीमा मिचेका छौँ भनेर बोल्नु, अनि त्यस पछाडि एक रुपियाँबाट त्यसरी नोटबाट चाहिँ नेपालको नक्सा हटाउने कुरा यो मिलेको छ, यसको चाहिँ सिलसिला मिलेको छ। त्यसले यो सिलसिला अनुसार कुनै दिन त्यो कालापानी लिपुलेख लिम्पियाधुरा चाहिँ हामीले मिचेको भारतको भूमि रहेछ भनेर भन्नलाई कुनै बेर लाग्दैन यो सरकारले। त्यसमाले यो सरकार मलाई लाग्छ अब रासोपाभित्र छलफल चलिरहेको होला र रासोपाभित्र प्रधानमन्त्रीको विकल्पको बारेमा छलफल चल्नु आवश्यक छ।
सर, मेरो एउटा क्वेसन जस्तो छ नि, यो अर्थविद ठुलो चाहिँ विदेश पढेर आएको अर्थविद भनेर हामीले अहिलेको अर्थमन्त्रीलाई भन्यौँ नि, यो चाहिँ अर्थमन्त्री चाहिँ त्यस्तो पढे लेखेको विद्वान भनेर भनियो, तर एट the same time चाहिँ अहिले जुन बजेट आयो त्यसमा चाहिँ तपाईँलाई गरिबहरूलाई कर लगाउने होइन, दुई तिनवटा बिजुलीदेखिबाट लिएर स्वास्थ्य शिक्षाहरूमा कर लगाउने, त्यसपछि किसानहरूको लागि चाहिँ कुनै केही प्रोभिजन छैन। यो अर्थमन्त्रीको बारेमा चाहिँ भनिदिनु न हामीलाई।
म चाहिँ के भन्छु भने अर्थविद भनेर हामीले चाहिँ भनेका थिएनौँ। पढेर आउनुभयो होला, कुनै विषय पढ्नुभयो होला, पढ्न साथै साथै कुनै विज्ञ हुन्छ, उसले कुरा बुझ्दछ जान्दछ भन्ने होइन। नेपालको अर्थविद अरू देशको कसको कुन देशको अर्थतन्त्रको बारेमा बुझ्छ म जान्दिनँ, तर नेपालको अर्थतन्त्रको बारेमा बुझ्ने अर्थविद भनेको नेपालको यहाँको किसान बुझ्नुपर्छ, यहाँको जमिन बुझ्नुपर्छ र नेपालको उत्पादन बुझ्नुपर्छ र यहाँको गरिब जनताको चाहिँ अर्थतन्त्र कसरी उठाउने भन्ने सन्दर्भमा बुझ्नुपर्छ। यस्तो नबुझ्ने मान्छेलाई नेपालको सन्दर्भमा हामी अर्थविद भन्दैनौँ, पहिलो कुरा। अर्को दोस्रो कुरा, जसरी अहिले करहरू बढाइएको छ, यो करले सिधै एकदम निम्न वर्ग र मध्यम वर्ग यो वर्गलाई प्रहार गरेको छ। निम्न वर्ग र मध्यम वर्गलाई प्रहार गरेर अनि त्यसपछि सरकार उच्च वर्गको हातमा मात्रै छ भन्ने जस्तो मैले सामान्य एउटा सुनेको कन्सल्टेन्सी अफिसहरू राख्नको लागि 3 तला माथि नै राख्नुपर्ने, त्यहाँ लिफ्ट हुनै पर्ने, अनि कति करोड चाहिँ जम्मा लाख कति लाख चाहिँ ढरौटी जम्मा गर्नै पर्ने भन्ने जस्ता नियमहरू बन्दैछ भन्ने मैले सुने। 3 तला माथि हुनै पर्नेको ठाउँमा भुइँ तलामा हुनुपर्ने भयो भने त उहाँले 3 तला माथि हुनुपर्ने, लिफ्ट हुनै पर्ने कारण चाहिँ किन भन्दाखेरि अपाङ्ग मैत्री भन्नुभएको छ अरे। यदि अपाङ्ग मैत्री नै गर्ने हो भने भुइँ तलामा हुनुपर्ने भने भएन, जो पनि जान सक्छ भुइँ तलामा। 3 तला माथि हुनै पर्ने, लिफ्ट हुनै पर्ने भने लिफ्ट भएको घर कसको हुन्छ? मध्यम वर्गको हुन्छ। उच्च वर्गका जो लिफ्ट राखेर घर बनाउन सक्छ उसको घर मात्र भाडामा जाओस् भने होइन यो। तिमीले सहरका सबै मध्यम वर्ग के हेरेर बसेको, किन भोट हालेको हिजो? तपाईँको घर भाडामा लाग्दैन, अब लिफ्ट राख्नै पर्ने, तपाईँ सक्नुहुन्छ? त्यसले यस्ता उटपट्याङ कुरा गर्ने र मैले भने नेपालको भुइँ नदेख्ने अर्थविद त्यो अर्थविद हुन सक्दैन। मैले त सुनेको छु अर्थमन्त्रीज्यू फेरिँदै हुनुहुन्छ भन्ने पनि सुनेको छु। त्यस्तो अर्थमन्त्री जरुरी छैन, फेर्नुहोस् नफेर्नुहोस् त्यो उहाँहरूको चासोको विषय हो, तर हामीलाई चाहिँ जरुरी छैन। किनभने जनतालाई करको मारमा करको भार थोपरेर अनि जनतालाई चाहिँ प्रताडित गर्ने अर्थमन्त्री अर्थात् सरकार जनताले चाहिँ चाहँदैन। धन्यवाद।
साथीहरू, हाम्रो दोस्रो अतिथि नेपाली काङ्ग्रेसका नेता तथा पूर्व सांसद सन्तोष चालिसे सर हुनुहुन्छ। म उहाँलाई डायसमा आमन्त्रण गर्छु।
पछि आएर नै अगाडि नै जान्छ।
मलाई हतार छ, मेरो जिल्लाको बैठक छ आज, छोडेर
ए
विषय पाउनु त खै।
विषयवस्तु भन्नु न।
यो सिक्काको विषय छ नि सर, चुच्चे नक्सा र त्यो समसामयिक राजनीति विषय जोड्छ।
चुच्चे नक्सा लगायतको कन्टेम्पोरेरी।
सबैजना साथी, पत्रकार साथीहरू, मान्यज्यू, पूर्व मित्र साथीहरू सम्पूर्णमा चाहिँ नमस्कार, जय नेपाल। अब यो चुचे नक्सा त्यो एक पैसाको नक्साबाट हटाउने भन्ने जुन कुरा आएको छ, यो विषयमा म चाहिँ के भन्न चाहन्छु भने यो अहिले बोल्दा धेरै चाँडै हुँदैन र भन्न खोज्छु। यसको टुङ्गो कहाँ हो, के हो, अहिले हल्ला चलिरहेको अवस्था मात्रै छ, निर्णय कहीँ भए म देख्दिनँ। त्यस कारणले अब यसमा व्यापक छलफल गरेर छोरो पाउने कता कता के सिउनु उता भने जस्तो त्यो हुन जाला।
बढी कुरा होला। यो कुरा भनेको चाहिँ हाम्रो छिमेकी राष्ट्र भारतसँगको हाम्रो हिजोदेखिको सम्बन्ध होइन, यो सम्बन्धको नाताले हामीले आफ्नो त हाम्रो कुरा त हामीले राख्छौँ नै, त्यो आफ्नो राज्यको आफ्नो राष्ट्रको होइन, यो विषयमा चुच्चे नक्साको विषयमा त हाम्रो चासो छँदै नै छ। तर यो कूटनीतिक तवरबाट चाहिँ अगाडि बढाउनु पर्ने कुरा, निर्णय हुनुपर्ने कुरा, त्यसको सिलसिला काहीँ भए देख्दिनँ म। परराष्ट्र मन्त्री घुमेर आउनुभयो, पार्टीका सभापति चाहिँ भारत भ्रमण गरेर आउनुभयो होइन, त्यहाँ के कुरा भएको छ, अहिले के कुरा भएको छ, हाम्रो मात्रै निर्णय कि भारतको प्रेसर कतिबाट आएको हो कि, अब यो कुरो चाहिँ त्यति राम्रोसँग बुझ्न नसक्या भएर त्यो विषयमा भन्दाखेरि अलि हतार हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। यदि हो र यदि चाहिँ त्यो एक पैसाबाट हटाउने भनेको कुरो चाहिँ के बुझ्न जरुरी छ सकिन्छ भने एक पैसाबाट त्यो हटाउने हो भने अघि पूर्ववक्ता मान्यले भने जस्तो यो चुच्चे नक्सा नै को विषयमा नेपालबाट हामीले चाहिँ बाध्य भएर चाहिँ छोड्नुपर्ने अवस्थासम्म आउँछ। यो त मर्निङ सो the day भने जस्तो यसबाट त धेरै कुरा चाहिँ अनुमान गर्न सकिन्छ, तर त्योभन्दा पहिला अनुमान नगरौँ भन्नेमा छु म। जहाँसम्म दुई देशको विषयमा त्यति चाँडै त्यसरी त नहोला, दुई देशको बिचमा कूटनीतिक कुराहरू होलान्, यो त भाइटल विषयमा चाहिँ यति चाँडै निर्णय होला त मलाई चाहिँ लाग्दैन है। कुरा आएका छन्, पत्रिकामा आएका छन् र यसको एउटा भ्यू नपाइकन चाहिँ मैले चाहिँ अहिले यति नै भनौँ, हाम्रो दुई देशको बिचमा कुनै पनि अर्थमा हाम्रो सम्बन्ध बिग्रिनु हुँदैन। हाम्रो सांस्कृतिक सम्बन्ध पनि छ, भाइचारा सम्बन्ध पनि छ र त्यसै अन्तर्गत चाहिँ धेरै विषयमा अब नेपाल र चाहिँ नि भारतको राम्रो सम्बन्ध पनि छन्, विकासका निर्माणका कामहरू पनि भइरहेका छन्। यो जुन राष्ट्रियताको सवालमा जुन प्रश्न आएको छ, यसलाई यति हल्का हिसाबले चाहिँ हामीले तर्कको भरमा चाहिँ अहिले चाहिँ यहाँभन्दा बढी नबोलौँ भन्ने मेरो कुरो छ।
अब यो भारतीय मिडियामा धेरै अलिकति यो हुन्छ व्यङ्ग्यात्मक तरिकाले चाहिँ नेपाल चाहिँ अहिले चुच्चे नक्सा हटाउने कुराले नेपाल झुकिरहेछ भारतसँग भन्ने एउटा मिडियाबाजी भइरहेछ क्या। अनि यो विषयमा चाहिँ अलिकति बुद्धिजीवीहरूले बोलिदिनु पर्छ भन्ने हाम्रो पनि अलिकति।
होइन, त्यो मैले पनि हेरेँ, मैले पनि बुझेँ होइन। अब पत्रिका भने त्यहाँ भारतमा नि स्वतन्त्र छ हेर्नुहोस् है, अब मिडिया स्वतन्त्र छ, अब त्यो लेख्यो भन्यो कै भरमा यो भइहाल्न लाग्यो भनेर कसरी बोल्ने भन्ने कुरा हो। तर यो हावा नलागी पाता लिँदैन भने जस्तो केही न केही त त्यहाँ हावा लागेर यो कुरा अगाडि आउन सक्छ। तर हाम्रो सरकारको भनाइ के यो विषयमा? हाम्रो सरकारको भनाइ चाहिँ कहीँबाट नै चुइया मैले देख्दिनँ। अब त्यो जबसम्म त्यो भ्यू पाइँदैन तबसम्म हामीले के तर्क बोल्ने? अब त्यहाँ पत्रिकामा निक्लेकै भएर यहाँ र त्यहाँ भनेर संसार बोल्दाखेरि त्यो अतिशय भएर चाहिँ त्यसैले फेरि हाम्रै बोलीबाट पनि अर्को असर पर्ला कि छन् होइन। राष्ट्रियताको विषयमा त हामी सबै पार्टी देशवासी सबै एक ठाउँमा छँदैछौँ होइन। त्यस कारणले अब भारतीय पत्रिकाले लेख्यो, लेख्नुको पछाडि त मैले फेरि पनि भन्न चाहन्छु कि हावा लाग्यो होला, तैपनि त्यसको एउटा भ्यू चाहिँ नभइकन अब म चाहिँ यसमा अलि योभन्दा अगाडि नबोलौँ कि भन्ने छु साथी।
त्यसो भए त्यसैमा जोडौँ न, जस्तो त्यही चुच्चे नक्सा भनेको कालापानी लिम्पियाधुरा हो, त्यसको विषयमा चाहिँ सरकार आउने बित्तिकै अहिले 3 महिना प्लस भइसक्यो, यतिन्जेल पनि कूटनैतिक तपाईँलाई वार्ताहरू गरेर अथवा कुनै पनि इनिसिएसन लिएर त्यसको बारेमा वार्ताको लागि किन तदारुकता नदेखाएको होला?
अब त्यो त अब सरकारमा बस्नेले चाहिँ नि गहिरोसँग बुझ्नुपर्ने कुरा हो हेर्नुहोस् होइन। अब पार्टीका जुन रुलर पार्टीका सभापति तिन तिन दिन भ्रमण गर्नुभयो, त्यहाँको प्रधानमन्त्रीसँग भेट्नुभयो, त्यहाँका भाइटल भाइटल नेतासँग भेट्नुभयो होइन, तर त्यो कुरा त उठाउनु भएन होइन। अब यो विषयमा मैले फेरि पनि भन्न चाहन्छु, त्यो किन उठाउनु भएन? अब यसको केही एउटा तारतम्यता आउला कि इन्डियाले बोल्ला कि नेपालले निर्णय गर्नुपर्ने होला, अनिर्णयको बन्दी बसेरै त चाहिँ हुने होइन होला मेरो विचारमा सदा सर्वदा। अब भित्रभित्र कुरा भइरहेछ कि अब यो कुरो म चाहिँ अलिकति के छ भने अब हामीले यसरी मिडियाबाट हचुवाको भरमा बोलिदिँदाखेरि चाहिँ
होइन, गभर्मेन्टको कुरा सोधे होइन, गर्नु के पर्थ्यो भन्नु।
अनि गर्न त तपाईँको चुच्चे नक्सा उसै राखेको छैन, त्यो लिम्पियाधुरा कालापानी चाहिँ त्यो नेपालकै भूमि हो, त्यसको प्रमाण हामीसँग त्यो प्रमाण भएको कुरा पनि आएको छ। यसको प्रमाणको एउटा हिस्सामा चाहिँ बेलायत पनि यसमा चाहिँ त्यो बेलाको एउटा भागीदार चाहिँ नि हाम्रो छिमेकी अहिले पनि छ। त्यस कारणले यो गहकिलो विषय यो हामी एकताबद्ध भएर चाहिँ लड्नुपर्ने विषयमा अब अहिलेको सरकारले जब यसमा चाहिँ एउटा निर्णय नै गर्दैन, त्योभन्दा अगाडि हामीले चाहिँ चुच्चे नक्साको विषयमा नेपालले अडिग रहनुपर्छ भन्ने चाहिँ मेरो कुरो छ। धन्यवाद।
राजन दाहाल सर हुनुहुन्छ। म उहाँलाई डायसमा आमन्त्रण गरेँ। मैले विषयवस्तु यो हाम्रो ग्रुपमा पठाइसकेपछि पाइसक्नुभयो होला भन्ने सोचेर मैले अघि भनेन। यो विशेष गरेर सरकारले चुच्चे नक्सा हटाउने लगातारको जो प्रयास गरिरहेको देखिन्छ, यसमा जनचासो पनि अलिक बढी नै छ होइन, र लगायत अहिले जो समसामयिक विषयहरू जो उठिरहेको छन् यो विषयलाई पनि सरले अलि गहिरो रूपमा मन्थन गरिदिनु होला। त्यसपछि हाम्रो प्रश्न उत्तर छँदैछ।
निकाल्नु
त्यो निकालिदिँदै बेटर होला।
त्यो निकाल्दैन।
त्यही म अर्को पनि छु। धन्यवाद कार्यक्रम सञ्चालक मित्र। राष्ट्रिय प्रेस क्लबद्वारा आयोजित संक्षिप्त पत्रकार भेटघाट कार्यक्रममा उपस्थित पूर्व मन्त्री मान्यज्यू र सहभागी सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरू सबैमा हार्दिक नमस्कार। हामी सबैलाई थाहा छ, पछिल्लो समय बालेन्द्र सरकारको असार 32 गतेको मन्त्री परिषदको निर्णय कि नेपाली सिक्का 1 रुपियाँको सिक्काबाट लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा, चुच्चे नक्सा हटाएर 1 रुपियाँको सिक्का छाप्न राष्ट्र प्रमुखलाई दिएको निर्देशनपछि स्वभावले यो विषय चाहिँ प्राथमिकता साथमै उठेको छ। त्यति मात्र होइन, नेपाली मिडिया मात्र होइन कि भारतीय सञ्चार माध्यमहरू, आज तक लगायतका सबै सञ्चार माध्यमहरूले, सरकारी र गैर सरकारी सबै सञ्चार माध्यमहरूले यो विषयलाई नेपाल सरकार झुको, लिपुलेख र लिम्पियाधुरा कालापानी चाहिँ अब जोडिएको नक्सा हटाएर, चुच्चे नक्सा हटाएर सिक्का छाप्न निर्देशन दिइसकेपछि अब नेपाल सरकार भारत सरकारसँग झुकेको छ भनेर महत्त्वका साथ सञ्चार माध्यममा आएको यहाँहरूले पनि हेर्नुभएको छ र मैले पनि हेरेको छु। यो विषय सामान्य छैन। हामी सबैलाई थाहा छ, पछिल्लो समय नेपालको राजनीतिमा सायद दुनियाँमा यस्तो खालको राजनीतिक परिस्थिति सिर्जना विरलै भएको देखिन्छ। गैर राजनीतिक व्यक्तिहरूले राजनीतिक नेतृत्व गर्ने परिस्थिति नेपालमा सिर्जना हो। गैर राजनीतिक व्यक्तित्वहरूको सरकार बनेको छ। गैर राजनीतिक व्यक्तित्वहरू राजनीतिक प्लेटफर्ममा छन्, राजनीतिक नेतृत्व प्रदान गर्दैछन्, जसको विगतमा कुनै सामाजिक भूमिका थिएन, सामाजिक योगदान थिएन। राजनीतिक भूमिका, राजनीतिक योगदान बिना नै अचानक अप्रत्याशित र असाध्यै अकल्पनीय ढङ्गले संसदमा झन्डै दुई तिहाई बहुमतसहितको सरकार नेतृत्व गर्न पुगेका छन्। स्वभावैले सरकार बनेको करिब 4 महिना पुगिसकेको छ। राष्ट्रियता, जनतन्त्र र जनजीविका तिनटै सवाललाई हामीले ठिक ढङ्गले चाहिँ विश्लेषण गर्न सक्छौँ कि राष्ट्रियता, जनतन्त्र र जनजीविकाको तिनटै दृष्टिकोणबाट हेर्दा बालेन सरकार पूर्णतः असफल छ। हामीले कुनै आग्रह पूर्वाग्रह प्रतिशोध राखेर बोलेका छैनौँ। सत्यको जगमा उभिएर हामीले हेर्नुपर्छ कि सरकार के गर्दैछ। भले यो राष्ट्रियताको विषयमा तत्कालीन सार्वभौम सत्ता सम्पन्न संसदको दुई तिहाई होइन 100% मान्यजीहरूको चाहिँ उपस्थितिमा र आम जनताको चाहिँ स्वीकृतिमा चुच्चे नक्सा हामीले जारी गरेका हौँ। नेपालकै तर्फबाट, सिङ्गो नेपालकै तर्फबाट हामीले चुच्चे नक्सा जारी गरेर नेपालकै सबै राजकाजका चाहिँ सबै प्रक्रियामा चाहिँ अब यो नक्सा प्रयोजनमा ल्याउने भनेर हामीले प्रयोगमा ल्याइरहेका छौँ। अचानक असार 32 गतको मन्त्रीपरिषद बैठकले चुच्चे नक्सा हटाएर 1 रुपियाँको सिक्का जारी गर्न जो निर्देशन दिएको छ, यो आफैमा राष्ट्रघाती कदम छ। मन्त्री परिषदको राष्ट्रघाती निर्णय हो। यो निर्णय अविलम्ब खारेज हुनुपर्छ, फिर्ता लिन खारेज हुनुपर्छ। नेपाली जनताको तर्फबाट, एउटा स्वतन्त्र नागरिकको तर्फबाट हामीले हेर्नुपर्छ। राष्ट्रियताको तर्फबाट उहाँहरू भले पहिलेदेखि नै असफल हुँदै आउनु भएको छ। सम्मानित संसदको रोस्टमै उभिएर प्रधानमन्त्री बालेन शाहजीले बोल्नुभएको छ कि नेपालले भारतीय जमिन मिचेको छ भनेर उहाँले बोल्नुभएको छ। त्यो भन्न खोजेको के देखिन्थ्यो भनेदेखि कमसेकम नेपालले दाबी गरिरहेको र नेपालको आफ्नै भूगोल, फेरि भूगोल तत्कालीन सन् 1962 भारत र चीन बिचको चाहिँ जो युद्ध छ, युद्ध पश्चात कालापानीमा सैन्य चाहिँ अखडा उहाँहरूले जुन तत्कालीन महेन्द्रसँग अनौपचारिक, राजा महेन्द्रसँग अनौपचारिक चाहिँ एउटा अनुमति लिएर केही समयको निम्ति भनेर राखिएको जो सैन्य क्याम्प छ त्यो निरन्तरतामा आजसम्म छ। त्यो नेपाली भूमि हो।
वर्षौँदेखि हाम्रा चाहिँ ऐतिहासिक तथ्य छन्, प्रमाण छन्। ऐतिहासिक तथ्य र प्रमाणको आधारमा हाम्रो भूमि हो हामीले दावा गरिरहेका छौँ। तर भारतको तर्फबाट कालापानीबाट चाहिँ सैनिकहरू फिर्ता हुनुपर्छ, सैनिक काम फिर्ता हुनुपर्छ भनेर नेपाली जनताको तर्फबाट निरन्तर हामीले आफ्ना विषयवस्तु उठान गर्दै आएका थियौँ। र पछिल्लो समय जब नेपाल सरकारलाई जानकारी नदिकन तत्कालीन केपी ओली गभर्नमेन्टको नेतृत्वमा सरकार थियो र त्यही बेलामै छिमेकी मित्र राष्ट्रहरू भारत र चीनले कालापानी लिपुलेख लिम्पियाधुरा हुँदै व्यापारिक प्रयोजनार्थ चाहिँ त्यो जमिन प्रयोग गर्ने उहाँले लिखित यहाँबाट निर्णय गर्नुभयो। त्यो लिखित निर्णयको विरुद्धमा हामीले संसदबाट, तत्कालीन संसदमा म सांसद भएकै नाताले पनि संसदबाट हामीले प्रतिवाद गरेका थियौँ। तत्कालीन प्रधानमन्त्री केपी ओलीजी चीन भ्रमणमा जाँदाखेरि कमसेकम सिङ्गो संसदको असहमति पत्रसहित तपाईँ जानुपर्छ। छिमेकी मित्र राष्ट्रहरू महामहिम मोदीजी र महामहिम सी जिनपिङजीकै उपस्थितिमा एउटा ऐतिहासिक कार्यक्रम चीनमा हुँदाखेरि त्यहाँ तपाईँहरूले नेपालको तर्फबाट असहमति दर्ज गर्नुपर्छ भनेर हामीले संसदबाट खबरदारी गरेका थियौँ, आवाज उठाएका थियौँ। संयोगवश उहाँले त्यो विषयवस्तु उठान गर्नु भएन र संसदबाटै एकमतले पास गर्नुपर्छ, हाम्रो जानकारी बिना, हाम्रो स्वीकृति नलिकन हाम्रो जमिन प्रयोग गर्ने कुरा त्यो के छ, राष्ट्रघाती कदम छ। र छिमेकी मित्र राष्ट्रले हामीलाई जुन ढङ्गले अपमान गर्नुभयो, अवमूल्यन गर्नुभयो, यसको हामीले दृढतापूर्वक प्रतिवाद गर्नुपर्छ भनेर हामीले हाम्रो विषयवस्तु उठान गरेकै थियौँ। ऐतिहासिक तथ्य र प्रमाणको आधारमा कूटनीतिक वार्ता संवादहरू जारी गर्नुपर्छ। छिमेकी मित्र राष्ट्रमा हाम्रा सीमा विवाद छन्, भारतीय जनतासँग हाम्रो असाध्यै चाहिँ सम्बन्ध छ, भ्रातृत्वपूर्ण सम्बन्ध छ, ऐतिहासिक र जीवन्त सम्बन्ध छ, प्रगाढ सम्बन्ध छ। तर भारतीय सरकारसँग, नेपाल सरकार र भारत सरकारको बिचमा लामो समयदेखि सीमा विवाद लगायतका धेरै समस्याहरू छन्। यो समस्याको समाधान सकेसम्म कूटनीतिक वार्ता संवादबाट गर्नुपर्छ। त्यो सकिएन भने संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्छ। हाम्रो ऐतिहासिक तथ्य र प्रमाणका आधारमा हामीले चाहिँ अन्तर्राष्ट्रिय अदालतको पनि प्रयोग गर्नु ढोका ढौढकाउन जानुपर्छ भन्ने हाम्रो मत हामीले राखेकै थियौँ। भले त्यो हुन सकेन, तर बालेनजी आइसकेपछि त्यो संयोग थिएन। तपाईँले 1 रुपियाँको सिक्कामा चुच्चे नक्सा हटाउने मन्त्री परिषद निर्णयसम्म आइपुग्दाखेरि उहाँले जानी बुझेरै उहाँले बोल्नुभएको थियो संसदबाट। नेपालले नै लिम्पियाधुरा, कालापानी र लिपुलेख चाहिँ मिचेको छ है, यो भारतीय भूमि हो भनेर अप्रत्यक्ष ढङ्गले उहाँले के गर्नुभयो, संसदबाट बोल्नुभयो। यो सामान्य कुरा थिएन। त्यति बेलै हामीले भने यो राष्ट्रघाती चाहिँ अभिव्यक्ति छ, त्यो फिर्ता लिनुपर्छ। उहाँले अहिलेसम्म आजका दिनसम्म मैले गल्ती गरेँ, कमजोरी गरेँ, मैले यो बोल्नु हुँदैन थियो भनेर उहाँले आजको दिनसम्म बोल्नु भएको छैन। यसले भन्न सकिन्छ बालेनजीले नियोजित ढङ्गले त्यहाँ अभिव्यक्ति दिनुभएको थियो। त्यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भारत भ्रमणमा जाने क्रममा उहाँले बोल्नुभएको छ। भारतीय मिडिया सञ्चार माध्यमहरू र चाहिँ सरकारी कार्यक्रममै बोल्नु भएको छ, के अरे सरकारी स्वामित्वमा रहेका चाहिँ सञ्चार माध्यमसँग बोल्नु भएको छ कि अब हामी पुरानो बोझ, नेपाल र भारत सम्बन्धमा पुरानो बोझबाट मुक्त भएर हामी सम्बन्ध कायम गर्न चाहन्छौँ भन्न खोजेको के हो? पुराना बोझहरू हामी बोक्न चाहँदैनौँ, नयाँ सिराबाट हामी नयाँ सम्बन्ध कायम गर्न चाहन्छौँ भनेर रवि लामिछानेजीले पनि बोल्नु भएको छ, दिल्लीमा पुगेर बोल्नु भएको छ। त्यसो भन्न खोजेको के हो त भन्दा पुराना विवादहरू चाहिँ अब हामी छोडिदिन्छौँ। यसो भन्न खोजेको के हो भने लिपुले, कालापानी, लिम्पियाधुरा हामी तपाईँलाई दिन्छौँ। अप्रत्यक्ष उहाँले दिल्लीमा बोल्नु भएको थियो। यता उहाँकै पार्टीको नेतृत्वमा भएको प्रधानमन्त्रीले बोल्नुहुन्छ संसदबाट कि नेपालले भारतीय भूमिहरू मिचेको छ भनेर बोल्नुहुन्छ र सभापति आफैले दिल्ली गएर बोल्नुहुन्छ पुराना बोझबाट मुक्त भएर हामी नयाँ सम्बन्ध कायम गर्न चाहन्छौँ। स्वभावले यसबाट एउटा निष्कर्षमा के पुग्न सकिन्छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकार राष्ट्रियताप्रति प्रतिबद्ध छैन, राष्ट्रियताको उसले रक्षा गर्न सक्दैन। राष्ट्रघाती निर्णयहरू हो, मन्त्री परिषद असार 32 गतको निर्णय हो राष्ट्रघाती छ, यो नेपाली जनतालाई स्वीकार्य हुँदैन, यो नेपाली जनताले खारेज गर्नुपर्छ र कुनै पनि हालतमा 1 रुपियाँको सिक्कामा हाम्रो मुलुकको नक्सा हटाएर यो सिक्का जारी गर्ने निर्णयको विरुद्धमा हामीले आवश्यक पर्छ भने सडकबाट पनि प्रतिवाद गर्नुपर्छ र अहिले हामीले मिडियाबाट कूटनीतिक ढङ्गले र आम जनताकै बिचमा चाहिँ लैजानुपर्छ। यो निर्णय राष्ट्रघाती छ र यो निर्णय फिर्ता लिनको निम्ति बालेन सरकारलाई बाध्य बनाउनुपर्छ भन्ने हाम्रो पार्टीको, नेपाली कम्युनिस्ट पार्टीको र म एउटा स्वतन्त्र नागरिक भएको नाताले पनि हाम्रो चाहिँ अब सरकारलाई यो चेतावनी भनौँ, आग्रह भनौँ र अनुरोध भनौँ र मूलत हामीले चेतावनी दिन चाहन्छौँ कि गलत निर्णय गर्ने अधिकार नेपाल सरकारलाई छैन। नेपाल सरकारको तर्फबाट गरेको निर्णय चाहिँ के छ, राष्ट्रघाती छ। यो राष्ट्रघाती निर्णयलाई नेपाली जनताले स्वीकार हुँदैन भन्ने मेरो मान्यता छ। यसै गरी 4 महिनाको, करिब करिब 4 महिनाको नजिकमा सरकार सञ्चालन हुँदैछ। सरकार बनेको डे वान सुरुकै दिनदेखि उहाँले सुकुम्बासी बस्तीमाथि आक्रमण गर्नुभयो। यहाँ सबैलाई थाहा छ, संविधानको मौलिक हक, आवासको मौलिक हक विपरीत उहाँले सुकुम्बासी बस्तीमा डोजर लगाउनु भयो, हजारौँ जनतालाई बेघरबार बनाउनु भयो।
होल्डिङ सेन्टरको नाममा हिरासतमा राख्नुभयो, होल्डिङ सेन्टरको नाममा हिरासतमा खान नदिएर राख्नुभयो, हिरासतमा बस्दा आत्महत्या गर्न बाध्य बनाउनु भयो। त्यस कारणले हामीले भन्न सक्छौँ बालेन सरकार स्वयं बालेनजीलाई आत्महत्या दुरुत्साहनको मुद्दा लाग्नुपर्छ। अरूले आत्महत्या गर्न बाध्य बनाउँदा आत्महत्या दुरुत्साहनको मुद्दा लाग्ने, बालेनले वर्षौँ पचासौँ वर्षदेखि झुप्रामा बसेका जनतालाई झुप्राबाट उठाएर होल्डिङ सेन्टरको नाममा हिरासतमा अनिच्छापूर्वक जबरजस्ती दमनात्मक ढङ्गले राख्ने, अझ सेनाको, नेपाली सेनाको दुरुपयोग गरेर उहाँले चाहिँ सुकुमासी बस्ती भत्काएर जब हिरासतमा राख्नुभयो, हिरासतमा बसेका जनताहरू जब आत्महत्या गर्न बाध्य भए, त्यस कारणले गर्दा मुद्दा लाग्नुपर्छ। कानुनी हिसाबले हेर्दाखेरि मुद्दा लाग्छ। उहाँले लिएको पहिलो निर्णय नै त्यो गैर कानुनी थियो, असंवैधानिक थियो, किनकि हाम्रो संवैधानिक हक हो, आवासको हक लगायतका 31वटा मौलिक हक संवैधानिक हकभित्र पर्छन्। र आजको दिनसम्म आउँदा शिक्षा स्वास्थ्यमा उहाँले कर लगाउनु भएको छ, विद्युतमा कर लगाउनु भएको छ। त्यो विद्युतमा लगाएको कर 5% देखि 13% कर छ। त्यो करले लिफ्ट खानेपानी, लिफ्ट सिँचाइ लगायतका सबै ठाउँमा कर लाग्ने भयो। अब जनताले आफ्नो दैनिकी जीवन जसरी गुजारा चलाइरहेको थियो, त्यो दैनिकी जीवन पनि अब गुजारा नचल्ने गरी उहाँले के गर्नुभएको छ, कर लगाउनु भएको छ। यो सामान्य छैन। शिक्षा स्वास्थ्यको मौलिक हक छ, घाँसपास कपासको ग्यारेन्टी गर्ने कुरा, शिक्षा स्वास्थ्य रोगको ग्यारेन्टी गर्ने कुरा मौलिक हकमै लेखिएको छ। यस कारणले हामीले भन्न सक्छौँ बालेन सरकार असंवैधानिक छ, अलोकतान्त्रिक छ, गैर कानुनी छ, स्वेच्छाचारी निरङ्कुश छ। कानुनको नजरबाट हेर्दा यो सरकार कुनै पनि हिसाबले कानुनसम्म चलेको छैन, कुनै पनि निर्णयहरू कानुनसम्मत छैन। चाहे त्यो सुशासनको नाममा आफ्ना विरोधीहरूलाई जबरजस्ती गिरफ्तारी गर्ने, मैले भन्ने गरेको छु, प्रक्रिया र प्रमाण नपुगिकन गरिने गिरफ्तारीहरू अन्ततः सफाइको निम्ति अनुकूल वातावरण सिर्जना गर्ने हो। प्रक्रिया र प्रमाण नपुगिकन उहाँले के गर्नुभएको छ, गिरफ्तारी गर्नुभएको छ। र उहाँले सबै गरेका गिरफ्तारीहरू के छ, अदालतसम्म पुग्दा गैर कानुनी ठहर भएका छन्। अनि हामीले भन्न सक्छौँ कि यो बालेन सरकार सुशासनप्रति प्रतिबद्ध छैन। आफ्ना विरोधीहरूलाई सुशासनको डन्डा लगाएर गिरफ्तार गर्ने त गरिरहेको छ। र हामी तत्कालीन संसदमा हुँदा, सार्वजनिक लेखा समितिको म सदस्य हुँदा पनि हामीले संस्थागत भ्रष्टाचारका फाइलहरू करिब 39वटा फाइलहरू अख्तियारसम्म पुर्याएका थियौँ। चाहे त्यो दीपक भट्ट, सुलभ अग्रवाल, प्रदीप अधिकारी लगायतका मुद्दाहरू, पोखरा एयरपोर्ट, भैरवा एयरपोर्ट लगायतका सबै मुद्दाहरू, विद्युतसँग जोडिएका सबै मुद्दाहरू के छ त भन्दा संस्थागत ढङ्गले सार्वजनिक लेखा समितिले निर्णय गरेर अख्तियारमा चाहिँ कानुनी प्रक्रिया अगाडि बढाउन हामीले निर्णय गरेर पठाएका थियौँ। अनुसन्धानको प्रक्रियामा थिए, संस्थागत भ्रष्टाचारका फाइलहरू अनुसन्धानको प्रक्रियामा थिए, भले कयौँ फाइलहरू मुल्तवीमा थिए। हामीले त्यति बेला पनि भनेका थियौँ, मलाई याद छ प्रदीप अधिकारीको मुद्दा, दीपक भट्टको मुद्दामा ताकेता पत्र पनि हामीले पठाएका थियौँ अख्तियारलाई कि प्रगति विवरण कहाँसम्म पुग्यो, ताकेता पत्र पनि पठाएका छौँ। तपाईँले सार्वजनिक लेखा समितिको कार्यालयमा गएर हेर्न सक्नुहुन्छ। त्यसो गर्दा गर्दै पछिल्लो समय कैयौँ ढिलाइहरू भएका छन्। हाम्रो मान्यता छ कि संवैधानिक अङ्गहरू दबाब र प्रभावबाट मुक्त हुनुपर्छ, तटस्थता र निष्पक्षताको जगमा कार्य सम्पादन हुनुपर्छ, न्याय सम्पादन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। संवैधानिक अङ्गहरू सरकारका अङ्ग होइनन्, त्यो राज्यका अङ्ग हुन्। संवैधानिक अङ्गहरू कानुनसम्म चल्छन्, संविधानसम्म चल्छन्, तर सरकारको आदेशमा संवैधानिक अङ्गहरू चल्दैन। तर बालेनजीले यहाँलाई थाहा छ, अख्तियार प्रमुखलाई बोलाएर 9-9 घन्टा प्रधानमन्त्री कार्यालयमा उहाँले हुर्मत लिनुभयो। उहाँले त्यति मात्र बोल्नु भएन, चितवन पुगेर बोल्नुभयो, 5 घन्टा होइन 5 वर्ष पनि म अख्तियार प्रमुखसँग बयान लिन सक्छु भनेर बोल्नुभयो। त्यो आफैमा गैर कानुनी शब्द हो। सरकारले अख्तियारसँग बयान लिने अधिकार सरकारलाई छैन, तर अख्तियारलाई सरकारसँग बयान लिने अधिकार अख्तियारलाई छ। आवश्यक पर्यो भने बालेनलाई सरकार अख्तियार प्रमुखले अख्तियार कार्यालयमा बोलाउन सक्नुहुन्छ, तर बालेनजीले अख्तियार प्रमुखलाई सिंहदरबार बोलाउन सक्नुहुन्न। त्यो हाम्रो कानुनी व्यवस्था छैन। अख्तियार प्रमुखले गलत गरे भने अदालत जान सकिन्छ, अदालतमा मुद्दा हाल्न सक्छ सरकारले। संसदमा स्वभावले महाअभियोगको प्रस्ताव संसदमा राख्न सक्छ, त्यो संवैधानिक अधिकार हो। संसदबाट महाअभियोगको प्रस्ताव पास भयो भने स्वभावले अख्तियार प्रमुख हट्न सक्छन्।
तर उहाँले पछिल्लो समय संवैधानिक अङ्गहरूलाई पनि उहाँले के सोच्नु भएको छ, सरकारको नियन्त्रणमा संवैधानिक अङ्ग छन् भन्ने उहाँले बुझ्नु भएको छ। उहाँको संविधानप्रतिको बुझाइ नै गलत छ। भले उहाँहरू संविधान पढेर आउनुभएको होइन, संविधान निर्माण प्रक्रियामा उहाँहरूको कुनै भूमिका छैन, संविधान निर्माण प्रक्रियामा, संविधान लेखन प्रक्रियामा उहाँहरूको कुनै भूमिका छैन, न संविधान पढ्नुभयो न संविधान लेखन प्रक्रियामा उहाँहरूको भूमिका छ। सायद संविधानको निम्ति हामी लड्दै गर्दा उहाँहरू सायद ठमेलका गल्लीहरूमा गाँजा खाँदै हुनुहुन्थ्यो होला, डिजे बजाउँदै हुनुहुन्थ्यो होला, उहाँहरूको कुनै पनि भूमिका छैन। संयोगले जसको भूमिका छैन उसैले के गर्नुपर्ने छ, अहिले संविधानको रक्षा गर्नुपर्ने ठाउँमा उहाँ पुग्नु भएको छ, संविधानको कारण गर्ने ठाउँमा पुग्नु भएको छ। उहाँले आफ्नो पदीय दायित्व उहाँले अहिलेसम्म पनि सम्झिनु भएको छैन, बिर्सिनु भएको छ। सायद पदीय दायित्व, पदीय गरिमा, प्रधानमन्त्रीको गरिमा उहाँले सम्झनुहुन्थ्यो भने कमसेकम संसदमा जाँदा नेपालको प्रधानमन्त्रीले भेस्ट र पाइन्ट र गोल्ड स्टार अथवा चाहिँ स्पोर्ट्स सुज लाएर जाँदैन थियो। हाम्रो संविधान कानुनी व्यवस्थै छ, प्रतिनिधि सभा निवालीमै व्यवस्था गरिएको छ कि कमसेकम सम्मानीय राष्ट्रपति लगायतका महत्त्वपूर्ण कार्यक्रममा आउँदा संसदमा राष्ट्रिय पोसाकमा सबै सांसदहरू आउनुपर्ने हाम्रो कानुनी व्यवस्था छ। सम्मानीय राष्ट्रपतिज्यूले बजेट नीति कार्यक्रम र बजेटहरू चाहिँ अब वाचन गर्दै गर्दा उहाँ आफैले के गर्नुभएको छ, आफ्नै पोजिसनमा जानुभएको छ। उहाँको पोजिसन भनेको यहाँलाई थाहा छ, कालो पहिरन हो। उहाँको कालो पहिरन, कालो चस्मा, कालो प्यान्ट, कालो भेस्ट लाएर त जानुभयो, त राष्ट्रिय पोसाकमा जानु भएन। त्यति मात्रै सामान्य राष्ट्रपतिज्यूले वाचन गर्दै गर्दा उहाँ बिचमा उठेर हिँड्नु भएको छ। नेपाल सरकारको तर्फबाट प्रधानमन्त्रीको गरिमा उहाँले सोच्नु भएको छैन। सायद प्रधानमन्त्रीको गरिमालाई उहाँले बुझ्नुहुन्थ्यो भने नेपालले भारतीय भूमि मिचेको छ भनेर बोल्नु हुँदैन थियो। आजको दिनसम्म आउँदा सिंहदरबारबाट हुने हरेक गतिविधिहरू के छन्, प्रधानमन्त्रीको हैसियतमा भएका छैनन्। चाहे कूटनीतिक नियोगका प्रमुखहरूसँगको उहाँहरूको वार्ता होस्, छलफल होस्, कतैबाट राजनीतिक परिपक्वता पनि छैन, पदीय गरिमाको चाहिँ उहाँले ख्याल पनि गर्नुभएको छैन। यस कारणले हामीले भन्न सक्छौँ 3 महिनाभित्र महँगी बढेको छ। दक्षिण एसियामै सबभन्दा बढी महँगी नेपालमा छ। कालोबजारी बढेको छ, तस्करी बढेको छ। तपाईँले राजस्व हेर्नुहोस्, भन्सारमा माल आएको देखिन्न, तर बजारमा जति पनि माल छ, राजस्व उठेको छैन। अर्थतन्त्रको हिसाबले हेर्नु भने टाट पल्टेको छ। पुँजी बजारको हिसाबले हेर्नु झन्डै 6 खरब घाटामा पुँजी बजार देखिन्छ। करको दर यसरी बढाउनु भएको छ कि कर हामीले चाहिँ त्यो पालन गर्न सक्दैनौँ। नेपाली जनतातर्फबाट अहिले नेपाल सरकारले यो अहिले जुन बजेट पास गरेको छ त्यो बजेट कायम गर्ने हैसियतमा नेपाली जनता छैन। र अहिलेको बजेटमा विकास बजेट शून्य छ। मेरो जिल्लामा मैले त्यहाँको डिभिजन कार्यालय प्रमुखलाई सोधेको थिएँ कि यो आर्थिक वर्षमा विकास बजेट कति आयो भन्दा हजुर 0, हामीले के काम गरेर बस्नुभयो भनेर त्यहाँको डीले भन्नुहुन्थ्यो। विकास बजेट शून्य छ, तलब भत्ता बढाइएको छ। उहाँलाई थाहा छ कि कर्मचारीहरूलाई खुसी पारेपछि, त्यो पनि अधिकृत लेभलका कर्मचारीहरू, अस्थायी करार ज्यालादारीहरूको झन्डै 60,000 कर्मचारीहरूको उहाँले के गर्नुभएको छ, रोजीरोटी खोजिदिने निर्णय गर्नुभएको छ। 82वटा चाहिँ चिया उद्योगहरू बन्द हुँदा झन्डै 80,000 भन्दा बढीले रोजगारी खोसिएको छ। यसरी हेर्दा बेरोजगारी हिसाबले जति रोजगार छन्, रोजगार खोज्ने मामलामा बालेन सरकार उद्धत छ, तर रोजगार सिर्जना गर्ने मामलामा बालेन सरकारको ध्यान छैन। राष्ट्र र जनताको अपेक्षालाई केन्द्रमा राखेर, राष्ट्र र जनताको आवश्यकतालाई केन्द्रमा राखेर उसले न सरकार सञ्चालन गरेको छ, न कर्मचारी परिचालन गरेको छ, न विकास निर्माण कामहरू अगाडि बढेको छ। सार्वजनिक सेवा प्रवाहको दृष्टिकोणबाट हेर्नुहुन्छ कहीँ पनि हिजोको भन्दा बढी कमिसन र घुस बढेको देखिन्छ। न विकास निर्माणमा अहिलेको चाहिँ तपाईँले भन्न सक्नुपर्छ कि अहिलेको मूल्य समायोजन नगरिदिएको महँगी बढेको छ, मूल्य समायोजन भएको छैन। त्यस कारणले गर्दा विकास निर्माणको काममा निर्माण व्यवसायले कुनै पनि कामहरू अगाडि बढाएका छैनन्, निर्माणका कामहरू ठप्प छन्। राष्ट्रिय प्राथमिकता आयोजनामा बजेट छुट्याइएको छैन र बजेट छुट्याइ पनि कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छैन। भनेपछि विकास निर्माणको दृष्टिकोणबाट पनि असफल छ, सार्वजनिक सेवा प्रवाहको दृष्टिकोणबाट पनि असफल छ, राष्ट्रियताको हिसाबले असफल छ। यहाँ देखिहाल्नु कूटनीतिक सम्बन्ध कायम गर्ने विषयमा एउटा असंलग्न परराष्ट्र नीति र पञ्चशीलको आधारमा चाहिँ जसरी उहाँले चाहिँ सरकार सञ्चालन गर्नु पर्थ्यो, वैदेशिक सम्बन्ध कायम गर्नु पर्थ्यो, त्यो मामलामा पनि उहाँहरूको परिपक्वता देखिन्न। त्यस कारणले मैले सुरुमै भनेको थिएँ, राष्ट्रियता, जनतन्त्र, जनजीविका तिनटै सवालमा यो सरकार पूर्णतः असफल छ। यो सरकार जति नै बस्छ यो मुलुकको लागि बोझ हुन्छ र खरबौँ ऋण त बढ्छ। पहिलोको सरकार, पहिलेका सरकारले राम्रा काम गरेनन् भनेर यो सरकार आएको हो। पुराना पार्टीहरूका पुराना सरकारको आलोचनाको जगमा पुराना पार्टीप्रति घृणा, वितृष्णा, आवेग पैदा गरेर आएको सरकार हो।
तर यसले पुराना पार्टीको भन्दा पनि सबभन्दा गए गुज्रेको चाहिँ सरकार सञ्चालन गर्ने, कार्य सम्पादन गर्ने, न्याय सम्पादन गर्ने, व्यवस्थापिकालाई बदनाम बनाउने, न्यायपालिकालाई विवादमा ल्याउने, सुरक्षा निकायलाई दुरुपयोग गर्ने प्रक्रियामा बालेन सरकार छ। व्यवस्थापिकामा संसदमा जे जे गर्नु हुँदैन त्यही गरिराखेका छ। त्यसलाई विवादित बनाउने, बदनाम बनाउने, यो संसद काम नलाग्ने भयो भनेर चाहिँ जनतामा फेरि संसदप्रति घृणा पैदा गराउने। न्यायपालिकामा चौथो वरीयता क्रमको न्यायाधीशलाई ल्याएर प्रधान न्यायाधीश बनाइएको छ। मेरिटोक्रासीको उहाँले चर्चा गर्नुहुन्थ्यो, भाषण गर्नुहुन्थ्यो, मेरिटोक्रासीको चाहिँ सिद्धान्त अपनाएर नथाक्ने राष्ट्रपका नेताहरू चौथो वरीयता क्रमको न्यायाधीशलाई उहाँले प्रधान न्यायाधीश बनाइदिनु, आफू अनुकूलको निर्णय लिन बाध्य बनाउन। तपाईँलाई हामी चौथो वरीयता क्रमको न्यायाधीशलाई प्रधान न्यायाधीश बनाएपछि हाम्रा मुद्दा जति सबै खारेज गर्नुपर्छ, कहाँ कहाँ छन् खारेज गरिदिनुपर्छ, अरूलाई जबरजस्ती तान्नुपर्छ भनेर ल्याएको हो नि त। गर्नु पनि त्यही गर्नुभएको छ। यहाँले देख्न सक्नुहुन्छ न्याय सम्पादनमा विभेदीकरण छ। सुरक्षा निकायको हिसाबले भनौँ कि सिंहदरबार जल्दा निष्क्रिय बस्ने नेपाली सेनालाई लगेर सुकुम्बासी बस्ती हटाउन प्रयोग गर्नुभएको छ। यसरी हेर्दा हामीले कतैबाट पनि यहाँ पत्रकार मित्रहरू यहाँले यसै गरी बालेन सरकारका मन्त्रीहरूलाई स्वयं बालेनजीलाई नै ल्याएर सोध्नु होला कि 4 महिनामा एउटा राम्रो काम के गर्नुभयो तपाईँले? राष्ट्र र जनताप्रति उत्तरदायी भएर जवाफदेही भएर के काम गर्नुभएको छ? एउटा मात्र काम। भ्रष्टाचारले समाई भन्नुहुन्छ भने कुन चाहिँ भ्रष्टाचारले समाउनु भयो? तपाईँकै गृहमन्त्रीलाई चाहिँ मुद्दा लाग्यो, बहसको विषय छलफलको विषय बनाऊ, विवादमा आउनुभयो, छानबिन समिति बनाउनु भयो। गृहमन्त्रीको छानबिन समितिभन्दा संसदीय छानबिन समिति बन्नु पर्थ्यो, तर उहाँले छानबिन समिति आफैले बनाउनु भयो, आफैले के गर्नुभयो? सफाइ दिनुभयो। अहिले पनि सुदन गुरुङजीको छानबिन आयोगले चाहिँ दिएको प्रतिवेदन सार्वजनिक गरिएको छैन। त्यो प्रतिवेदन के लेखिएको छ? उहाँ आफैले बनाएको संसदीय छानबिन समिति बनाउनु पर्ने पात्र हो सुदनजी, किनकि गृहमन्त्री हुनुहुन्थ्यो। सरकारले आफैले छानबिन समिति बनायो, आफैले सफाइ दियो। 49 दिनपछि फेरि गृहमन्त्रीमा फर्कायो। स्वयं बालनजीको विषयमा उठेका छन्, प्रश्न उठेका छन्। उहाँको 190 तोला सुन कहाँबाट आयो, हिरा कहाँबाट आयो? सम्पत्तिका स्रोत त चाहिन्छ नि। सम्पत्ति श्रमबाट आर्जित हुन्छ। श्रमबाट आर्जन गरेका छन्, के श्रम गर्नुभएको थियो? कुनै व्यवसाय गर्नुहुन्थ्यो भने कर त तिर्नु भएको रहन्छ, प्यान नम्बर त रहन्छ। अरबौँको सम्पत्ति छ तर कर तिरिएको छैन, पान नम्बर पनि छैन। उहाँहरूको चाहिँ छानबिन हुनु पर्दैन, हाम्रा छानबिन हुनुपर्छ। सम्पत्तिका स्रोतहरू देखिएन भने सम्पत्तिको जो स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने हो। उहाँहरूले यसो जलाउने होइन। उहाँहरूले सरकारी संरचना लगायत 2600 संरचना जलाएर अहिले सरकारमा पुग्नु भयो। उहाँहरू सिङ्गो देश जलाएर उहाँ पुग्नुभयो। तर देश जलाउनु हुँदैन थियो भने हाम्रो मान्यता हो। सम्पत्ति जलाउनुभन्दा सम्पत्ति जफत गरे हुन्थ्यो राज्यले, तर जलाएपछि त नष्ट हो नि त। अब हामीले त्यही प्रक्रियाबाट सिंहदरबार बनाउन सक्छौँ। हाम्रो ऐतिहासिक धरोहरहरू जले, ऐतिहासिक अभिलेखहरू जलेका छन्। हाम्रो वैधताको विषयमा प्रश्न उठाउनु ठाउँ उहाँले पुर्याउनु भएको छ। हाम्रो मान्यता के हो भनेदेखि कमसेकम सम्पत्ति छानबिन आयोग उहाँले बनाउने होइन। स्वभावले सम्पत्ति छानबिन गर्ने हामीसँग अख्तियार प्राप्त संस्थाहरू छन्। सम्पत्ति शुद्धिकरण छ, अख्तियार छ, आन्तरिक राजस्व विभाग लगायतका धेरै झन्डै 10वटा विभागहरू छन्, राज्यकै विभागहरू छन्, तलब खुवाएर राखिया छ। उहाँहरूलाई दबावबाट प्रभावबाट मुक्त गरे पुग्यो नि। कानुन सम्मत तपाईँले चाहिँ के गर्नुहोस्, सम्पत्ति छानबिन गर्नु भने पुग्दैन। उहाँले अहिले सम्पत्ति छानबिन गर्नुभएको छ। उहाँले भन्नुहुन्छ आफ्ना बाहेकलाई घन्टीमा भोट हाल्ने र घन्टीका नेता बाहेकलाई छानबिन गर्नु भन्न पाइन्छ? त्यसो भन्न पाइन्छ? पूर्व न्यायाधीश र पूर्व सैनिक बाहेकलाई भन्न पाइन्छ? कानुनले त गैर कानुनी काम गर्ने जो कोहीलाई के भन्छ कानुनको मातहतमा ल्याउनुपर्छ नि त। राज्यले विरोध गर्न पाइँदैन। यो पञ्चायतकाल होइन। पञ्चायतकालमा राजा र राजपरिवार बाहेककालाई कानुन लाग्थ्यो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो। हजारौँले बलिदान गरेर ल्याएको यो जनताको शासन व्यवस्था हो। संविधान सम्मत सबैको छानबिन हुनुपर्छ। संविधान सम्मत छानबिन हुने प्रक्रियामा, कानुन सम्मत छानबिन प्रक्रियामा जसले गल्ती गरेका छन् ती दण्डित हुनुपर्छ, चाहे घन्टीवाला हुन् चाहे गैर घन्टीवाला हुन्। उहाँले आफू बाहेकलाई छानबिन गर्ने भन्नुभएको छ नि, हो त्यहीँ हो बेइमानी हो, त्यहीँ छ बदनियत हो। आफूले जे गर्दा नि हुने, आफ्नो मातहतका संरचनालाई जे गर्दा नि हुन्छ। गरिबले आफ्नो जीविकाको उपार्जनको माध्यम बनाएको टेम्पू भिरबाट लडाइँदा हुने, गरिबले डोकामा बोकेको चाहिँ काफल फ्याँकिदिँदा हुने, गरिबका झुप्राहरू भत्काइँदा हुने, आफूले जे गर्दा नि कानुन सम्मत हुन्छ अनि अरूले गर्दा गैर कानुनी हुन्छ? हुँदैन। कानुन सम्मत छानबिन गर्ने प्रक्रियामा हामी तयार छौँ। हाम्रो पार्टीका अध्यक्ष प्रचण्ड तत्कालीन प्रधानमन्त्री हुँदा उहाँले भन्नुभएको थियो कि भ्रष्टाचार विरोधी अभियान, सुशासन समिति र सामाजिक न्यायको अभियान सञ्चालन गर्ने प्रक्रियामै भन्नुभएको थियो, बाटामा हिँड्दै गर्दा खोज्दै जाँदा प्रचण्डको नाम भेटिनु भयो भने पनि तपाईँले बाटोबाट गिरफ्तार गर्नुहोस्। भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने प्रक्रियामा जसका गल्ती छन्, कमजोरी छन्, तिनलाई दण्डित गर्नुहोस् भनेर उहाँले भन्नुभएको थियो। त्यो बालेनजीले भन्नुहुन्छ? उहाँले भन्नु पर्यो नि। अनुसन्धानको प्रक्रियामा बालेन र बालेन मातहतका चाहिँ घन्टीका सबै नेता कार्यकर्ता भेटियो भने पनि तपाईँले चाहिँ जेल पठाउनुहोस् भन्न सक्नु पर्यो नि। अनुसन्धानको प्रक्रियामा 65 करोड 54 लाख गोर्खा मिडिया नेटवर्क प्रणालीबाट अपचलन गर्ने रवि लामिछानेजीलाई भेटियो भने पनि थुन्नुहोस् भन्न सक्नुहुन्छ? सक्नु पर्ला नि। अनुसन्धानको प्रक्रियामा 190 तोला सुन भएको म बालेन, मेरो पनि चाहिँ कहीँ गडबडी देखियो भने मलाई पनि थुन्नुहोस् भन्न सक्नु पर्यो नि। हो, त्यसो गर्नुभयो भने यो सरकारले लिएका स्टेपमा हामी समर्थन गर्छौँ। तर अहिले जुन रवैया देखिएको छ सरकारको, सरकार कानुन सम्मत बनो, संविधान सम्मत बनो, तर सरकार सञ्चालन चाहिँ असंवैधानिक, अलोकतान्त्रिक, गैर कानुनी र चाहिँ अब स्वेच्छाचारी छ, निरङ्कुश छ। त्यस कारणले उहाँहरूको निरङ्कुशता विरुद्धमा हामीले संसदबाट, सडकबाट, जनस्तरबाट आवश्यक पर्छ भने आन्दोलनको मोर्चाबाट पनि हामीले प्रतिवाद गर्छौँ। अझ राष्ट्रियताको सन्दर्भमा हामी सम्झौता गर्दैनौँ। उहाँहरूले चुच्चे नक्सा निकाल्न खोज्दै हुनुहुन्छ, उहाँहरूको चाहनाले हुँदैन। उहाँहरू आउनुहुन्छ, जानुहुन्छ, सरकार त आउँछन् जान्छन्, तर यो मुलुक वर्षौँदेखि थियो र वर्षौँसम्म रहनुपर्छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी यो हाम्रो हाम्रै रहनुपर्छ। उहाँहरूले निकालिदिने बित्तिकै निकालिँदैन। नेपालको ऐतिहासिक तथ्य र प्रमाणले पुष्टि गरेको नक्सा हो चुच्चे नक्सा। हामीले व्यवहारमा कार्यान्वयन ल्याइसकेको नक्सा हो चुच्चे नक्सा। चुच्चे नक्सा बालेनले निकालेर निकालिन्न, बालेनहरू निकालिन सक्छन् तर चुच्चे नक्सा निकाल्न दिइन्न, निकालिँदैन। यसको निम्ति आम जनताको तर्फबाट पनि हामीले खबरदारी गर्नुपर्छ भन्ने मैले यहाँहरूकै लोकप्रिय मिडिया मार्फत आह्वान गर्दै हामीले राष्ट्रियता, जनतन्त्र, जनजीविका सवालमा हामी गलत रवैयाको विरुद्धमा निरन्तर खबरदारी गर्छौँ, प्रतिवाद गर्छौँ, प्रतिरोध गर्छौँ, तर सरकारको गलत निर्णयलाई हामीले स्वीकार्दैनौँ र खारेज गर्छौँ भन्ने हाम्रो चाहिँ विषयवस्तु राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अहिले